हेलो एभ्रिवान, जय मसी, गुड मर्निङ फ्रम हरिसिद्धि ललितपुर। यहाँनिर समीर भाइले मासु काट्दै हुनुहुन्छ। यहाँनिर ल यस्तो छ। आज हाम्रो यहाँ क्यारोल कार्यक्रम छ, सबैजनालाई स्वागत छ भन्न चाहन्छु। भाइ त प्रोफेसनल मासु काट्ने मान्छे जसरी काटिराख्नु भएको। ल हेर्नुहोस् त गाइजहरू, ल यही हो।
राम्रोसँग हेर है गाइजहरू।
बुहारीलाई पठाइदिन्छु म। ल ल प्रोफेसनल मासु।
कसले फोन गरेर हेर्न जान्थ्यो त्यतिखेर?
इन्दिरा आन्टीले।
हँ?
इन्दिरा तामाङ।
होस् ठुल्ठुलै गरिदिउँ है।
अँ हुन्छ, ठुल्ठुलै गर्दैन। के उठाइदिउँ, ल्याइदिउँ उठाएर?
भयो।
केही काम थियो कि?
त्यही बिहान मासुको लागि सोध्नु लाउनु पऱ्यो भनेको। आन्टी घरमा हिँडिसक्नु भएको।
ल यति ल प्रोफेसनलै भइहाल्यो।
फेरि फोन आयो भने मासु
कलेजो चाहिँ नहाल्नु पर्ला है भाइ।
कलेजो छुट्टै फ्राई गरेर हाल्नुपर्छ ल पछि। ए मासु त
नहालिकन नि हुन्छ, हामी भुटेर खाइदिउँला त्यो अहिले भातसँग। पुग्ला जस्तो लाग्छ कि छैन?
पुगिहाल्छ नि।
मासु यो
पुग्छ। के के कहाँ कहाँ के के भुट लाउँछ हौ यो।
भैँसीको मासु भएको भए चाहिँ 15 किलो 17 किलो इनफै हुन्थ्यो।
या भैँसीको भैँसीको के ल्याउने त्यो?
हजुर। अनि यसलाई घाँटीलाई आधी गर्नुपर्छ होला नि त।
पर्दैन।
हो।
त्यो मान्छेहरूलाई ए त्यसो भए त छाती छाती ल्याउने मान्छेको कुरो सुन्यो भने त।
आधी पाऱ्यो भने घाँटी यस्तो हुँदैन रे क्या। भाइलाई गाह्रो हुन्छ भने छाती छाती चाहिँ निकालिदिनु, म भित्र ऊ त्यो चक्कुले काटेर ल्याउँछु। हड्डी हड्डी चाहिँ यो चक्कुले काट्नु गाह्रो हुन्छ भने। यस्तो चाहिँ मैले अलिक जान्दिनँ क्या मेसो त। पहिला काठमाडौँ आयो बेला यो के नरम मासु, यो के को मासु हुँदो रहेछ यहाँ काठमाडौँमा भनेर सोच्थेँ कि म। थाहा नभएर के को मासु होला यो, यस्तो कमलो मासु भनेर सोच्थेँ क्या। हेलो, जय मसी गुरुबा।
हो जय मसी।
के गर्दै हुनुहुन्छ?
म आज क्यारोलको तयारी हो।
ओ यो पनि हाम्रो गुरुबाले
मासु भात भरेको लागि, क्यारोलको लागि मासु भात च्याप च्याप इटिङ गरेको। अनि यो गोलभेडा कटिङ भनेको।
तामाङ भाषाबाट भनिदिनु न।
हँ?
तामाङ भाषाबाट।
के भन्ने मैले आउँदैन।
ल हाम्रो हात्तीवन मण्डलीको सिनियर पास्टर हाम्रो आदरणीय गुरुबा याकुब तामाङज्यू चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ। यहाँ अघि केराउ केलाउनु भयो, त्यो चाहिँ भिडियो खिच्न पाइनँ मैले। ल जे पनि गर्नुहुन्छ हाम्रो गुरुबाले चाहिँ। ल यहाँनिर रिता आन्टी हुनुहुन्छ।
कति थरी छ होइन?
अँ त अनि
कत्रो काट्ने हो ज्ञान, यत्रो काट्ने, सानो गर्नुपर्छ पर्दैन धेरै हो।
ठिकै ठुल्ठुलै भयो नि हुन्छ। ल जय मसी गुरुआमा।
जय मसीह हो, जय मसीह।
जय मसी हो, जय मसी।
के हुँदैछ अब यहाँ?
हामी यहाँ हुँदैछ भोज भतेर।
यहाँ पापड बनाएको हौ, पापड। कसलाई चाहिएको?
गुरुआमालाई।
गुरुआमा ल ल यहाँनिर राजकुमार अङ्कल हुनुहुन्छ यहाँनिर। जय मसी गुरुबा, कस्तो हुँदैछ?
हेर्नुहोस्, दामी हुँदैछ।
हात्तीवन मण्डलीको पास्टर याकुब तामाङ अनि यहाँनिर हाम्रो पास्टर नियामा गुरुआमा मन्जु तामाङ हुनुहुन्छ है गाइज। ल
जस्तो आयो होला फेरि।
छैन। जय मसी गुरुबा।
नबोल्ने क्या, ऱ्यान्डम भिडियो मात्रै खिच्ने।
होइन के हुँदैन। ल यसरी खाँदै हुनुहुन्छ। ल ए आज हाम्रो हात्तीवन मण्डलीको दोस्रो क्यारल यसरी भव्यताका साथ हामी मनाउँदैछौँ।
खाने बित्तिकै आउँछ।
अब मान्छेहरू आउँदै हुनुहुन्छ।
हाम्रो ज्ञानी बहिनीको घरमा आज छ एकदमै मिठो भोज, क्यारोलको भोज छ।
ल।
अब ज्ञानी बहिनीको यदि अब बोयफ्रेन्ड आएको भए अझै हामी बिहा गरिदिन्थ्यो, के गर्ने अब यो सम्भव भएको छैन। अब यो यो कुराको निम्ति हामी आशा गर्छौँ अझ आउने दिनको निम्ति।
अर्को वर्ष चाहिँ मनाउनु पाओस् होइन।
यो क्यारोलको निम्ति हामी सबैजना मिलेर धेरै धन्यवाद दिन्छौँ। विशेष हाम्रो ज्ञानी बहिनीलाई धन्यवाद छ हामीलाई welcome गरेको लागि। विशेष अब हाम्रो राजकुमार भाइ हुनुहुन्छ, मन्जु, हाम्रो बहिनी।
यहाँ पास्टर न्यामा हुनुहुन्छ। जय मसीह गुरुआमा।
यहाँ म बिजी छु है यहाँ।
हाम्रो गुरुआमा अफिसबाट आउनु भएर पनि यहाँ यस्तो लागि पर्नु भयो है। ए ल ल धन्यवाद। यहाँ कल्पना श्रेष्ठ कुमार हुनुहुन्छ। जय मसीह, जय मसीह सीता, जय मसीह आन्टी। यहाँ राजकुमार अङ्कलको वाइफ उहाँ चाहिँ मिसेस। ल यस्तो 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 ल।
चिन्दैन होला।
होइन, सुभाष भाइहरूलाई पनि पठाउनु पर्यो सबैलाई। ल सबैलाई सम्झना भनिदिनु, विदेशमा हुने जति सबैलाई सम्झना भनिदिनु गुरुबा। ल
खै म भन्छु।
ल गुरुआमा, ल।
विदेशमा भएकोहरूलाई
गुरुआमा।
राम्रोसित क्रिसमस मनाउनु।
ल भन्नु विदेशमा हुनेलाई।
हाम्रो चर्चबाट जतिजना विदेशमा हुनुहुन्छ हाम्रो छोराछोरीहरू, भाइ बहिनीहरू, हामी तपाईँहरूलाई मिस गर्दैछौँ यो समय, यो वर्ष। हाम्रो सेकेन्ड क्यारोल हाम्रो यो माथिको झुन्डमा हामी तयारी यसरी गर्दैछौँ साथीहरू। सबैजनालाई देश विदेशमा भएको भाइ बहिनी छोराछोरीहरूलाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस, हाँसी खुसी रहनुहोस्।
धन्यवाद। यसरी बोल्नुपर्छ गुरुबा। ल ल धन्यवाद, हामी सबैलाई सम्झिँदैछौँ है त। ल
भिडियो त खिच्नै पर्यो नि।
अर्काकोमा रहेछ भिडियो खिच्ने। जाडोमा डिसेम्बरको महिनामा।
बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। शिशिरयामको जाडोमा डिसेम्बरको महिनामा बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। जन्मनुभयो लौ सुन सबैले।
भएर बच्चाहरूलाई।
जन्मनुभयो लौ सुन सबैले। डम्फुको तालैमा गाउँ सबैले।
जाडो महिनामा चिसो याममा ख्रिस्ट जन्मिनु भएको यो शुभ अवसरमा सबैजना खुसी मनाउन आएको होइनौ? फेरि एकचोटि जय मसीह।
जय मसीह।
हुन्छ, आजको हामी क्यारोल सङ्गतिमा हामी सबैजना यसरी भेला भएका छौँ। के मनाउनलाई?
क्यारोल मनाउन।
क्यारोल मनाउनलाई। किन मनाउनलाई? एकजनाले मात्रै जवाफ दिने। हुन्छ, यो समय, यो दिन होइन, जाडो महिनाको याममा चाहिँ ख्रिस्ट प्रभु जन्मिनु भयो अनि त्यसको सुसमाचार चाहिँ हामी यहाँनिर फैलाउन हामी जम्मा भएका छौँ। आमेन। सबैजना तयार हुनुहुन्छ त? हुन्छ, हामी आजको सङ्गति सुरु गर्नेछौँ। सुरु गर्दाखेरि चाहिँ हामी प्रार्थना गरेर सुरु गर्छौँ परमेश्वरको उपस्थितिमा जानुभन्दा अगाडि है। अनि हाम्रो आजको प्रार्थनाको अगाडि चाहिँ हामी भाइ सुरु गर्नेछ है त।
हुन्छ, हजुर, आँखा बन्द गर्नुभन्दा म अगुवाई गर्छु है त। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु। आजको सुन्दर दिन र अनि सुन्दर रात दिनुभएको छ अनि हामीलाई भेटाउनु भयो, तपाईँलाई धन्यवाद। तपाईँलाई धन्यवाद। हामी जे गर्दछौँ तपाईँको महिमा प्रशंसा हुनुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा हामी माग्दछौँ, आमेन।
तयार छौँ त? साँच्चै तयार हुनुहुन्छ? नाच्न पनि तयार हुनुहुन्छ? सबैजना 480 नम्बरको भजन गाउँदै हामी उहाँको उपस्थितिमा जान्छौँ। स्वर उचालौँ है त।
हालेलुया। तातिँदैछ ज्यू। आगोले मात्रै तताएर हुँदैन है, यसो कम्मर पनि भाँच्नु पर्यो जवानहरू।
Merry Christmas. Ma'am, thank you so much. Ma'am, thank you so much. Mama, Merry Christmas. फुपा, जय मसीह फुपा, सन्चै तुइनी फुपा। अङ्कल, भरे आउनु ल, भरे हो नि त क्यारोल। ए अङ्कल, भरे आउनु ल, भरे आउनु ल। बबिनालाई जय मसीह भनिदिनु न। ए अङ्कल, ऊ माथि जानु लाग्नु भयो हो? सुन्नु न, यो मुमा फुपालाई लगिदिनु न, यो अहिले भर्खर अर्डर गरेको कि। फुपा मुमालाई।
गाडो।
ए।
एउटा चाहिँ लगिदिन्छु नि त।
होइन, दुइटै लगिदिनु न। मेरो फुपा मुमा ल। खै आन्टीको आवाज कहाँबाट आयो? ल, बबिनालाई पनि मेरी क्रिसमस भनिदिनु ल।
मेरो घटी नै यस्तो जाम भइरहन्छ कि कुनै हुँदैन।
ल मुमा, ल म जान्छु ल, आज क्यारोल छ। ल।